लु सबैजना हाम्रो क्लास 12 केमिस्ट्रीको स्टुडेन्टहरूलाई चाहिँ वार्म welcome छ। आज हामी अर्ग्यानिक केमिस्ट्रीको चाहिँ अल्कोहल च्याप्टरलाई चाहिँ आज के के पढ्नुपर्छ भन्ने कुराहरू पनि रहेको छ, हामी त्यसलाई चाहिँ कभर गर्नेछौँ। फर्स्टली अलिकति हामी सामान्य अल्कोहल भनेको के हो हैन भनेर बुझ्छौँ, अनि त्यसको हामी नोमेनक्लेचरहरू हेर्छौँ। अर्को भनेको आइसोमेरिजम र क्लासिफिकेसन अफ मोनोहाइड्रिक अल्कोहल हेर्छौँ। अनि अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ यो भिक्टर मेयर्स मेथड छ। हामी चाहिँ प्राइमरी, सेकेन्डरी, टर्सियरीलाई चाहिँ कसरी छुट्याउने भनेर चाहिँ एउटा मेथड छ, त्यति हेर्छौँ। अर्को भनेको चाहिँ यो preparation monohydric alcohol from haloalkane, primary amine, ester हैन, यति तिनवटा कुराहरू हेर्छौँ। त्यसमा तिनवटा कुराले मात्रै समेटिँदैन, अझै एउटा दुईवटा कुराहरू एक्स्ट्रा हेर्छौँ हामी। अर्को भनेको industrial preparation of alcohol from oxo process. अर्को भनेको hydroboration oxidation of ethane and fermentation of sugar पनि हामी हेर्छौँ। अर्को त्यस्तै गरेर यो absolute alcohol, power alcohol, denatured alcohol हैन, यो मिथाइलेटेड स्प्रिटहरू हैन, रेक्टिफाइड स्प्रिट एन्ड अल्कोहलिक बेभरेजको बारेमा पनि हामी हेर्छौँ। अनि त्यस्तै गरेर हामी यसको state, physical property of monohydric अल्कोहलको बारेमा चाहिँ यसको फिजिकल स्टेट कस्तो हुन्छ भन्ने कुरा पनि हेर्छौँ। अनि आयो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यसको केमिकल प्रोपर्टीहरूमा चाहिँ हामी एक्सन गर्छौँ हेलोअल्केनसँग हैन। अर्को भनेको यो फोस्फोरस हेलाइडसँग पनि हामी रियाक्सन गर्छौँ, यो थायोनाइल क्लोराइडहरूसँग पनि हामी रियाक्सन गर्छौँ। त्यस्तै गरेर action with the reactive metals like the sodium, potassium अनि लिथियम। अनि अर्को त्यस्तै गरेर dehydration of alcohol, oxidation of primary, secondary, tertiary with mild oxidizing agent like acidified KMnO4 or K2Cr2O7, जो चाहिँ यिनीहरू एकदमै अक्सिडाइजिङ एजेन्टहरू छन्, यिनीहरूको बारेमा पनि हामी हेर्छौँ। अनि अर्को भनेको catalytic dehydrogenation of 1 degree and second degree and dehydration. यो डिहाइड्रोजिनेसन र डिहाइड्रेसन फरक छ है, हामी यति हेर्छौँ। अनि त्यस्तै गरेर esterification reaction and test of ethanol पनि हेर्छौँ, ठिक छ। यति गर्दै हाम्रो चाहिँ यो फर्स्ट चाहिँ के के पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो लर्निङ अब्जेक्टिभ्समा हामीले हेऱ्यौँ। ल, यो चाहिँ पहिलो पार्ट 1 भयो हैन। अनि यो चाहिँ म वान बाई वान भन्ने छु हैन। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ एनइबी प्रोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन। अनि मन परेको आफ्नो एकदमै बेस्ट फ्रेन्डलाई पनि सेयर गरिदिनु होला। मैले सबै स्टुडेन्टहरूलाई चाहिँ रिक्वेस्ट गरेँ है त।